रवि लामिछानेलाई जेलबाट ल्याएर तपाईँले यहाँ तपाईँको 8-8 घन्टा थुनेर बयान लिन सक्नेले 75 जना मान्छे मार्नेलाई चाहिँ बयान लिन किन सकिरहेको छैन? यो प्रश्न चिन्ह खडा हो।
बयानै दिन्नौ भनिराख्नु भएको छ नि पूर्व प्रधानमन्त्रीले, कसरी हेर्नु भएको छ यसलाई?
अब बयान दिनुहुन्न, बयान दिन सक्नुहुन्न भने राज्य सत्ता अहिलेको प्रधानमन्त्रीको हातमा छ, पक्राउ गरेर बयान गर्न लिन सकिन्छ।
राप्रपाले कसरी यो गर्छ, प्रतिवाद गर्छ?
बयान लिन जबरजस्ती गऱ्यो भने सिंहदरबारमा हाम्रो युवा सङ्घको लाखौँ
लाखौं कार्यकर्ता।
अब त्यसो भने राज्य चाहिँ कोही व्यक्तिसँग डराएको, भोलि कोही व्यक्तिले मलाई पक्राउ गरिस् भने म तेरो घरमा गएर कुटपिट गर्छु भन्यो भने अनि त्यसलाई नपक्राउ नगर्ने भन्ने हुन्छ।
कार्यकर्ता उत्रिन्छ।
त्यसो भए सुशीला कार्कीको सरकार पनि उही गतिमा जान खोजेको हो।
यो अहिले हामीले भन्न अवस्था छैन। भर्खर 2 महिना भयो यो सरकार, 2 महिनामा छाँटकाँट चाहिँ कता कता त्यस्तै त्यस्तै देखाइराखेको छ। 23 गतेको बयानमा रवि लामिछानेको बयान लिने हो भने पूर्व गृहमन्त्रीको चाहिँ बयान लिन यो सरकार किन सकिरहेको छैन? मेरो प्रश्न त्यहाँनिर छ। 23 गतेकै केसमा पूर्व गृहमन्त्री र प्रधानमन्त्रीको चाहिँ बयान लिन चाहिँ यो सरकारले किन सकिरहेको छैन?
प्रधानमन्त्री।
यो सरकारले पूर्व गृहमन्त्रीको बयान लिन सक्छ कि सक्दैन? वाइटबडी घोटालाका बयान लिन सक्छ कि सक्दैन? मेलम्ची, 4G, यदि एनसेलको घोटाला तपाईँहरूलाई थाहा छैन भने हामीले र डाक्टर सुरेन्द्र भण्डारी लगायतको टिमले मुद्दा हालेर 62 अर्बको मुद्दा जितेका छौँ। त्यो फाइल गएर खोलेर हेर, आज पनि अख्तियारमा त्यो मुद्दा दर्ता छ। सरकारले त्यो फाइल खोलेर पक्राउ गरेर हेर न, अनुसन्धान गर न।